nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 12 गते शनिबार, माघ शुक्ल त्रयोदशी तिथि तदनुसार फेब्रुअरी 23 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अडचनमै अड्किए दलहरू, चुनावी तयारीमा जुट्न खनालको निर्देशन, पारसको स्वास्थ्य किन अन्यलमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। अडचनमै अल्झिए दलहरू शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रमुख राजनैतिक दल प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी अन्तरिम सरकार बनाउन सहमत भए पनि कानूनी र संवैधानिक जटिलताका कारण कार्यान्वयन तहमा पुग्न सकेका छैनन्। शनिबारको बैठकमा सहमतिले अन्तिम आकार लिने नेताहरूले बताए पनि दलहरूबीचको गृह कार्य हेर्दा टुङ्गो लागिहाल्ने अवस्था कम छ। प्रधान न्यायाधीश खिलाराज रेग्मीको नेतृत्वमा वैशाखमा निर्वाचन गर्न 20 भन्दा बढी संवैधानिक र कानूनी अडचन पार गर्नुपर्नेछ। दलहरूबीच औपचारिक सहमति भइसकेपछि अन्तरिम संविधानको धारा 158 अनुसार राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा बाधा अड्काउ फुकाउन सक्ने व्यवस्था छ। कानूनी र संवैधानिक रूपमा 20 भन्दा बढी अडचन फुकाउनु पर्नेछ। एक नेताले भने त्यसका लागि विज्ञ टोलीले काम गरिरहेको छ। राजनीतिक सहमति हुने बित्तिकै प्याकेजमै बाधा अड्काउ फुकाइनेछ। प्रधानमन्त्री निकट स्रोतका अनुसार कानूनी बाधा अडचन फुकाउँदा आगामी सम्भावित अप्ठ्याराहरूलाई विचार गरिनेछ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सुनवाई सर्यो शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउने प्रक्रिया रद्द गर्न परेको रिट शुक्रबार पनि सुनवाई हुन सकेन। रेग्मी आफैले तय गरेको पेशी सूची अनुसार उक्त रिट न्यायाधीश गिरीश चन्द्र लालको इजलासमा परेको थियो। लालको इजलासमा शुक्रबार 37 मुद्दा परेका थिए। रेग्मीले आफू विरुद्धको रिट 32औं नम्बरमा राखिदिएका थिए। एउटा मुद्दा सुनवाई गर्न उस्तै परे दिनभरि लागिहाल्छ। त्यतिका मुद्दा एकै दिनमा संसारमै कहीँ पनि कहिले सुनवाई हुन सक्दैन। सर्वोच्चका एक कर्मचारीले आरोप लगाए, प्रधान न्यायाधीशले जानी जानी यो मुद्दाको पालो नआओस् भनेरै यति ढिलो राखिदिनु भएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। आर्थिक मुद्दालाई प्राथमिकता शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रति व्यक्ति आय $3000 पुग्ने गरी नेपालले दोहोरो अङ्कको आर्थिक वृद्धिदर लक्ष्य लिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयमा शुक्रबार भएको आर्थिक छलफलमा भट्टराईले दैनिक काममा अल्झिने मात्रै नभएर अर्थतन्त्र निर्माण, रोजगारी वृद्धि, लगानी भित्र्याउने, कृषिको व्यवसायीकरण, ऊर्जा विकास, पर्यटन प्रवर्धन, सामाजिक न्याय दिने कुरामा चिन्तनशील र गतिशील भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले शान्ति, संविधान, सुशासन र समृद्धि सरकारको प्रमुख लक्ष्य भएको सरकारले आर्थिक मुद्दालाई प्राथमिकता दिएको भन्दै जनताको आय स्तर बढ्ने गरी आर्थिक मुद्दाले निरन्तरता पाउनु पर्नेमा जोड दिनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विचार मार्न खोज्ने आफै समाप्त हुन्छन् कोइराला, दल बाहिरको नेतृत्व विधिको विडम्बना र रेग्मीको नेतृत्वमा सरकार गठन नगर्न बारको सुझाव शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। जाँदा जाँदै सरकारको धन्दा, सर्वोच्चलाई छल्दै अनुमति पत्र दिने तयारी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सूचना तथा संचार मन्त्रालयले सर्वोच्च अदालतलाई व्यवस्था गर्दै युटिएल र स्मार्ट टेलिकमलाई एकीकृत अनुमति पत्र दिने तयारी गरेको खुलासा भएको छ। एकीकृत अनुमति पत्रका विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटको निर्णयलाई नपर्खी बाधा अड्काउ फुकाउको प्रावधान अनुसार अनुमति पत्र दिने तयारी भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणमा अध्यक्ष नभएको मौका छोपी संचार मन्त्री राजकिशोर यादवको दबावमा उक्त दुई कम्पनीलाई अनुमति पत्र दिने तयारी भएको मन्त्रालय स्रोतले बतायो। प्राधिकरणमा निमित्त अध्यक्ष रहनुभएका आनन्दराज खनाललाई दूरसञ्चार ऐन 2053 अनुसार अनुमति पत्र दिने प्रक्रिया अगाडि बढाउन दबाव दिएको पनि प्राधिकरण स्रोतको भनाइ छ। उक्त ऐनको दफा 60 को उपदफा 1 मा सो ऐनको कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा नेपाल सरकारले सो बाधा अड्काउ फुकाउका लागि नेपाल राजपत्रमा सूचना प्रकाशित गरी यस ऐनको व्यवस्थासँग नबाजिने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ भन्ने उल्लेख छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन मानेन बार, मन नहुँदा नहुँदै स्वीकार्नु पर्यो खनाल र पारसको अवस्था नाजुक बन्दै हिमानीले भेटिन शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। चुनावी तयारीमा जुट्न खनालको निर्देशन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एमालेको भातृ संगठन युवा संघ नेपालको 8औं महाधिवेशन शुक्रबार बुटवलमा शुरू भएको छ। 3 दिने महाधिवेशनको सिद्धेश्वरी उच्च मावि चौरमा उद्घाटन गर्दै एमालेका अध्यक्ष खनालले आम निर्वाचनका लागि तयार हुन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। महाधिवेशनको नारा शान्ति, संविधान, लोकतन्त्र र समृद्ध नेपाल निर्माणका लागि निर्वाचन भन्ने रहेको छ। अध्यक्ष खनालले कार्यकर्तालाई चुनावका लागि तयार रहन निर्देशन दिँदै भने मुलुक सामु ताजा जनादेशको विकल्प छैन। आम निर्वाचनबाट एमालेलाई प्रमुख दल बनाउने अठोट र संकल्पका साथ युवा संघ लगायत पार्टीका जनवर्गीय संगठन र भातृ संगठन एक ढिक्का भएर लाग्नुपर्दछ। खनालले दलका नेताको नेतृत्वको सहमतिको सरकार बनाउने अभ्यास विफल भएपछि प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्नुपर्ने बाध्यता आएको बताए। उनले मुलुकलाई निर्वाचनले सही मार्गमा डोर्याउने दावी गर्दै भने चुनाव सम्पन्न भएपछि मुलुक नयाँ संविधान निर्माण र समृद्धिको बाटोमा अगाडि बढ्नेछ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। गृहमन्त्रीको मनपरी भारतीयलाई अंगीकृत नागरिकता शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले एक भारतीय नागरिकलाई अंगीकृत नेपाली नागरिकता दिएका छन्। राजनीतिक दलहरूबीच नयाँ सरकार बनाउने गृह कार्य तीव्र भइरहेकै बेला गृहमन्त्री गच्छदारले हतार हतारमा मन्त्री स्तरीय निर्णय गरेर भारतीय नागरिक तथा व्यापारी सत्य बेगानीलाई नागरिकता दिएका हुन्। व्यापारी बेगानी भारतीय नागरिक भएको र उनले व्यापार व्यवसाय बाहेक नेपालका लागि कुनै उल्लेख्य योगदान नगरेको भन्दै यस अघिका गृहमन्त्रीहरूले उनलाई अंगीकृत नागरिकता दिन रोक्दै आएका थिए। अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्ति र नेपालमा विशेष योगदान पुर्याएका व्यक्तिलाई मात्र सरकारले अंगीकृत नेपाली नागरिकता दिन सक्ने प्रावधान छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पारसको स्वास्थ्य किन अन्यलमा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, हृदयघातपछि बैंकक स्थित सामती भेज अस्पतालमा भर्ना गरिएका पूर्व युवराज पारस शाहको स्वास्थ्य 72 घण्टादेखि अवस्था स्थिर मात्र भनिएको छ। परिवारका सदस्यहरूले औपचारिक जानकारी बाहिर ल्याएका छैनन् भने अस्पतालले पनि कुनै प्रेस नोट जारी गरेको छैन। पारसको अवस्थाबारे विभिन्न अड्कल काटिएको छ, तर आधिकारिक जानकारी कतैबाट आएको छैन। बैंकक स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत डोर प्रसाद अर्यालले भने पारसका ज्वाइँ राजीव शाहीलाई उद्धृत गर्दै पारस कोमामै रहेको बताए। उनले शाहीलाई उद्धृत गर्दै नयाँ पत्रिकासँगको टेलिफोन सम्पर्कमा भने पारसको अवस्था सुधार भएको छैन, उनी कोमामा छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विवादपछि एसएसपी शान्ति मिसन नजाने शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। युवा संघ महाधिवेशन डन र धनको भिडन्त शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, किशोर अवस्थाबाटै राजनीतिमा होमिएकी युवा संघ नेपालकी अध्यक्ष दिल कुमारी पन्तलाई पछिल्लो समय एउटा प्रश्नले हैरान पारेको छ। उनीसँग भेट्ने धेरैले सामान्य शिष्टाचारपछि व्यक्तिगत सुरक्षाबारे जोड दिएर प्रश्न गर्ने गरेका छन्। शुभेच्छुकहरूले जाहेर गर्ने चिन्ता उनका लागि नौलो हुन पुगेको छ। राजनीतिमा सक्रिय भएको 25 वर्षभन्दा बढी भइसक्यो। पन्तले भनिन्, संगठनमा सक्रिय भइरहेको समयमा व्यक्तिगत सुरक्षाबारे शुभेच्छुकको यति साह्रो चिन्ता देखेर छक्क पर्छु। मेरो चिन्ता हाम्रो युवा संघको छवि बाहिर कस्तो बन्दै गइरहेको छ भन्ने हो। संघको छविप्रति पो घोत्लिनु पर्ने बेला आएछ। पन्तले भनिन्, आपराधिक व्यक्तिसँग नेताहरूको साँठगाँठको कारण संगठन बाहिरका मानिसले गर्ने प्रश्नले हैरान पार्ने गरेको उनले बताइन् भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.